हेलो।
आन्टीहरू कहाँ सक्यो अरे भनिदिनु न, थाल सक्यो अरे नि।
थाल छ।
Hello guys, welcome back to my YouTube channel once again. This is the second vlog of my YouTube channel हैन। अनि हिजो चाहिँ हिजोको भ्लग देख्नुभयो होला हजुरहरूले, हिजो के भयो भनेर कस्तो भयो भनेर। यदि हेर्नुभएको छैन भने गएर हेर्नुहोस् होला गाइज, लाइक सेयर गरिदिनुहोस् होला हिजोको भिडियोमा। र thanks for subscribing my channel guys. अनि आज चाहिँ म भर्खर उठेको, बिहान भयो। आज चाहिँ म रनिङ गर्नै गइनँ किनभने 6 बजिसकेको रहेछ क्या बिहानको। म रनिङ जान्छु नि त 5:30 बजीतिर उठेर 6 बजी उठेछु। अनि खोइ मोबाइलमा यो अलार्म राखेको थिएँ, के भयो बजेन। अनि 6 बजी उठेछु, त्यही भएर बिहान भइसकेको थियो, घाम उज्यालो भइसकेको थियो क्या। अनि जाने मन लागेन, त्यही भएर उठेर अनि यहीँ भिडियोहरू हेर्दै थिएँ, सब्सक्राइब हेर्दै थिएँ। अनि मेरो भिडियोमा कति लाइक्स आयो कति भ्युज आयो भनेर हेर्दै थिएँ, त्यही हो। अनि अहिले चाहिँ बिहानको 8 बज्यो होला। अनि अब आज चाहिँ हजुरहरूलाई म भरे मोटो भ्लग देखाउने छु, भरे म घर जान्छु होइन, त्यति बेला हजुरहरूलाई देखाउने छु। अनि अहिले चाहिँ म भर्खर उठेर अब मुखसुख धुन्छु अनि खानासाना खाएर हजुरहरूलाई भेट्छु। अनि आजको भ्लग चाहिँ त्यति लामो हुँदैन होला, तर पनि रमाइलो र राम्रो कन्टेन्ट देखाउन कोसिस गर्छु हजुरलाई गाइज। ल अब यसपछि हजुरलाई म मुखसुख धोएर ब्रसेस गरेर भेट्छु guys.
A few inches later.
So hey guys, म चाहिँ भर्खर भातसात खाएर अनि मुखसुख धोएर बसेको। अनि अब चाहिँ हामी उता जाने, कपाल काट्न जाने, मेरो कपाल काट्न। त्यो कपाल त जानु भएन, कलेजमा अलिक छोटो बनाउनु पऱ्यो। अनि दाइ चाहिँ टोइलेट गर्नुहुँदैछ दाइ चाहिँ। अनि अब दाइ टोइलेटबाट निक्लिनुहुन्छ, अनि त्यसपछि हामी कपाल काट्न जाने। अनि त्यसपछि भरे हामी घर फर्किन्छौँ। त्यति बेला चाहिँ म मोटो भ्लग गर्छु भनेको थिएँ हजुरहरूलाई, त्यति बेला म एउटा स्योर देखाइदिन्छु मोटो भ्लग। अनि अहिले चाहिँ हामी रेडी सेडी हुने, दाइ टोइलेटबाट निक्लिछन् अहिले, रेडी सेडी हुने, अनि हामी जान्छौँ कपाल काट्न। म कपाल काटेको नि यो कन्टेन्ट हाल्छु गाइज, हजुरहरू भिडियोमा बनिराख्नु र भिडियो स्किप नगरिदिनु होला गाइज। चाट्छ गाइज, यहाँ नि चाटेकोले चाटेको नि गाइजहरूले। चिन्टु चाट चाट चाट। ठुलो भाइ गरिदिनु त, यसो गरिदिनु,
त्यो ढोका कसले खोल्यो? यहाँ बोल्दैछ, के को उसो गर्नु?
हात मात्रै हलाइदिनु न।
हात हल्लाइदिनु ल।
हेर्नु सक्नुहुन्छ गाइज पोकेमन कार्ड। पहिला हामी यो पोकेमन कार्ड कति खेल्थ्यौँ त सानोमा, अहिले त कोही खेल्दैन पोकेमन कार्ड, रेस्लिङ कार्ड। को कोलाई याद छ मेरो साथीहरू, को कोलाई याद छ पोकेमन कार्ड खेलेको, कमेन्ट गरिदिनुहोस्। Spam the Pokemon card in the comment section. होइन कता उताको जाने होइन,
हिँड्दै हिँड्दै जाने।
उहाँको होइन, कामटोलीको नजाने? किन नजाने कामटोलीको? हँ भन्नु न। हाम्रो दाइ ह्यान्ची हुनुहुन्छ है केटा हो गाइज,
के बोल्दैछ हौ?
लजाइहाल्नुहुन्छ फेरि दाइ, यस्तै हाम्रो दाइ लजाउनु हुन्छ गाइज, के गर्नु, तर बिस्तारै बिस्तारै बानी हुन्छ। जाउँ कति जाने बे?
हँ?
कति बजी
11 बजीदेखि सुरु हो।
जाउँ न अनि बेमा हामी। दाइ
ल
हामी
ए अल्छी लागिसक्यो छिटो।
अल्छी लाग्छ अहिले कुट्छ है।
होइन अहिले आएपछि जानु हुन्छ नि त अनि दाइ, बेमा जाउँ न अनि।
म जान्दिनँ नि त फेरि।
ल म जाँदिनँ।
गाइज हामी चाहिँ अब जाँदैछौँ कपाल काट्न। ठुलो भए हाँसेको हाँसै। बेमा जाउँ न अनि दाइ।
बेलुका।
यहाँ ठुलो मम्मी के गर्नुहुँदैछ त्यहाँ?
बेलुका।
के गर्नुभएको ठुलो मम्मी? आन्टीलाई देखाउनु अरे, हेलो गरिदिनु आन्टी।
हेलो, नाचेर देखाउँछु म यहाँ।
ए आन्टीहरू नाच्नु त ननाच्नु न छिटो। आन्टीहरू गाइस टिकटकरहरू हुनुहुन्छ है, टिकटकर। आन्टीहरूको फलोवर धेरै छ।
अरू के खाऊ?
हजुर
अरू के छ? मुला खाएको।
ए मुला खाएको सुनेको दाइ।
कुन गाना सुनेको भन्नु न? ह्यान्सी देख्नुहुन्छ कसम, क्यामेरामा ह्यान्सी देख्नुभएको छ, त्यस्तो नराम्रो थियो एकजना।
कति देखाएको हो?
गाइज हामी चाहिँ यहाँ कपाल काट्ने ठाउँमा आइसकेको छौँ। कपाल काट्ने ठाउँ चाहिँ यहाँ छ गाइज। कपाल काट्ने ठाउँमा आइसकेको छ गाइज। हामी कपाल काट्ने ठाउँमा गाइज एसी पनि छ है, हेर्न सक्नुहुन्छ।
तो क्या नाचूं मैं?
गाइज अहिले करण दाइले मेरो कपाल काटेको भिडियो खिचिदिनुहुन्छ होइन। अनि यो मान्छे चाहिँ धेरै छ, भिड चाहिँ धेरै छ।
ए दाइ एउटा गीत सुन्ने, दुईटा पनि आउने।
भाइ हेलो गर्दै त यहाँ, हेलो गर्दै त यहाँ। गाइज अहिले चाहिँ म कपाल काटेर निक्लेको भर्खर, अनि दाइ अगाडि जानुहुँदैछ। दाइले मेरो गाइज भिडियो बनाइदिनु भएन, कस्तो लजाएर बस्छन्, बेइज्जत हुन्छ बिल्ला हुन्छ भन्दै भिडियो बनाइदिनु करण दाइ हो। करण दाइ, करण दाइ किन बनाइदिएको भन्नु त? अनि यहाँ हेर्नुहोस् गाइज कपाल कस्तो काटेको छु हेरेर कमेन्ट गरिदिनु होला। अनि ओ दाइ यहाँ सुन्नु न गाइज, हाम्रो कपाल काट्ने बेला क्या एउटा दाइ हुन्थ्यो क्या, त्यो दाइले मलाई पुरा रोस्ट हान्नुभयो क्या, बिल्ला गर्नुभयो क्या मेरो। त्यो कभर मैले पिङ लगाएको छु नि त मोबाइलमा, अनि आइफोन 13 छ मेरो, अनि आइफोन 13 त प्रायः जस्तो केटीले बोक्छ भन्ने मेरो बिल्ला हान्नुभयो क्या। अनि कभर पनि केटीको जस्तो छ कभर भन्दै पिङ्की पिङ्की भन्दै बिल्ला हान्नुभयो दाइले। त्यो दाइ चाहिँ मेरो साथीको आफन्तै पर्दो रहेछ। अनि दाइले पुरा मलाई रोस्ट हान्नुभयो क्या। अनि दाइले पनि भन्नुभयो के पो भाइ खोइ के के भन्नुहुँदैछ, म कपाल काट्दैछु। अनि भाइले बिल्ला गर्दै जानुभयो होइन। अनि त्यसपछि त्यो गाइज के गर्नु, त्यो दाइले लास्टै बिल्ला हान्यो मेरो। अनि बिल्ला हानेले हान्ने गर्छ, हामी प्रगति गर्दै गर्ने होइन गाइज। तपाईँहरू सपोर्ट गर्ने हुनुहुन्छ त छँदैछ। अब घर गएर टाउको कपाल धुने हो, अनि कहाँ जाने अरे हामी, कतिखेर जाने घर?
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
अनि त्यो दाइले चाहिँ लास्टै बिल्ला हान्नुभयो क्या मेरो। अनि लास्टमा चाहिँ जिस्केको मात्रै भन्नुभयो। अनि युट्युब च्यानल दिएँ मैले होइन। अनि सपोर्ट गर्छु, सब्सक्राइब हानिदिनु भनेको, ल ल भाइ भनेर भन्नुभयो। गाइज अहिले चाहिँ हामी के पो उता बिहे रहेछ, म ठुलो मम्मीको साथीको बिहे रहेछ। अनि हामी बिहेमा जान आँटेको दाइ र म। दाइ चाहिँ ह्यान्सी भएर रेडी भइसक्नुभयो। दाइ र म बिहेमा जान आँटेको। अनि
त्यस्तो न भन भन्छ नि।
के हो बिहेमा जान आँटेको भन्नु नपाउनु? ए दाइ कस्तो हुनुहुन्छ हौ। गाइज हामी चाहिँ यहाँ बिहे भएको ठाउँमा आइसकेको छौँ। यहाँ छ बिहे, दाइ यहाँ मम्मीलाई फोन गर्नुहुँदैछ। अनि अब हामी बिहेमा छिरेर एकछिन एकछिन बस्छौँ। अनि त्यसपछि के के मासु सासु छ त्यो खान्छौँ। अनि अब बिहेमा आएपछि मासु त खानु परिहाल्यो होइन गाइज, नभए बिहेमा आएको यो मतलबै भएन नि। किनभने बिहेमा मान्छेहरू सबैजना धेरै जस्तो मान्छेहरू सबै मासु नै खान्छन्। अनि अब हामी भित्र जाँदैछौँ, ठुलो मम्मीलाई हेर्छौँ कहाँ हुनुहुन्छ खोज्छौँ। अनि त्यसपछि यसो बसो ससो गरेर एक एक मासु सासु खाएर, राँगाको मासु छ अरे, राँगाको मासु खाएर हामी लाग्छौँ दाइ र म। के भयो अरे, हामी किन खाना खानु अरे, के सक्यो अरे भनिदिनु न।
अहिले नि धेरै
अनि त्यति एउटा शब्द भन्नु पनि के सक्यो अरे भनिदिनु न। थाल सक्यो अरे नि,
थाहा छ।
कहाँ छ थाल दिने मान्छे, थाल सक्यो अरे गाइज। अब हामी खोइ ठुलो मम्मीहरू कता जानुभयो
के गरेको
पछाडि?
यता यता
गाइज यो चाहिँ भैँसीको मासु हो, यो चाहिँ सब्जी हो, यो पनि सब्जी हो कोपीको, यो चाहिँ पापड जस्तो छ। अनि यो चाहिँ पकौडा हो, अनि यो काँक्रा हो, यहाँ छ पुलाउ। यहाँ ठुलो मम्मीहरू खानु हुँदैछ गाइज। यहाँ आन्टी हुनुहुन्छ। भाइ हेलो गर्दै त यहाँ, तिमीले खाइसकेको? अनि नखाने? हँ खोइ जाउँ लिएर आउँदैछ। गाइज यहाँ देख्नुभयो, यो चाहिँ मेरो फुड ब्लग भयो आजको। अनि म खान्छु, मिठो छ गाइज काँक्रा।
यता एउटा ल्याउ त बहिनी।
करण दाइ खोइ?
मैले दिएँ।
हँ उयो करण दाइ उयो लिनुहुँदैछ सामान गाइज। म बसेर खाँदैछु। हजुर, तामाङको बे।
तामाङको बे कोपीको थुङ्गो सिँगै यो देखाउ यहाँ सिँगै छ कोपीको थुङ्गो डल्लै सिँगै यहाँ बाँड्नेहरू मान्छे छन्।
सानो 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 सानोमा यस्तो ढुङ्ग्री हामीले साह्रै खान्थ्यौँ है।
अनि हामीले चाहिँ खै ढुङ्ग्री दिएको यी कोपी सिँगै छ यहाँ ठाडो परेको छ यी।
ऊ त्यो त त्यो ढुङ्ग्री
लु यहाँ हेर्नु
कोपी त हामीले त खतरा बनाइदिएको छ नि, ठुल्ठुलो
खतरा बनायो तिमीहरूले त।
ठुल्ठुलो बनाइदिएको त। सानो सानो बनाएर त कहाँ मुखमै आँट्दैन त नि, ए हराउँछ होइन?
ए मुखमा नाटक के बनाएको त यो तिमीहरूले?
होइन त, मुखमा हराउँछ नि त नि कोपी, त्यही भएर ठुल्ठुलो बनाइदिएको होइन त, हो कि र भन त।
मुखमा आँट्छ यो।
अब त्यसलाई काटेर खानु पऱ्यो नि त, जति आँट्छ त्यति।
दाइ कस्तो छ खाना एकचोटि भनिदिनु न,
कस्तो छ केटा खाना, ठिक छ? मासु कस्तो छ?
Yummy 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 good very good yummy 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 yummy.
कस्तो छ त्यो भनेको good. ए यम्मी, ए यम्मी yummy छ अरे गाइज। हाम्रो आन्टीको के भन्नुभएको गाइज, फुड यम्मी छ अरे। हामी चाहिँ बिहेबाट आइसकेको छौँ, बिहेमा मासु भात बजाएर आइसकेको छौँ। यहाँ ठुलो बा चाहिँ पेन्टिङ गर्नुहुँदैछ तुलसी बोटमा। अनि अब हामी 3 बजिसक्यो, अब हामी रेडी सेडी हुन्छौँ अनि जान्छौँ होइन दाइ? हो कि भन्नु त? रेडी सेडी भएर अब हामी बिर्तामोडतिर लाग्छौँ। अनि ल भेट, अब अहिले म हजुरहरूलाई देखाउँछु मोटो भ्लग गाइज। अघि फुड भ्लग भयो बिहेमा, अनि मोटो भ्लग अब हुन्छ गाइज। ल स्टे विथ मी गाइज, यो भिडियो स्किप नगरिदिनु होला, लाइक सेयर गरिदिनु होला। Stay tune for the moto vlog guys.
चलो भाई देखो अब मैं क्या करता हूँ।
So guys अहिले चाहिँ हामी सुरुङ्गा घर जान आँटेको, दाइ यहाँ हुनुहुन्छ दाइ, अनि म चाहिँ ड्राइभ गर्छु। अनि हामी चाहिँ अहिले घर जान आँटेको बिटिएम। अहिले कति बज्यो होला? अहिले बेलुकाको 4:30 हुन आँटिसक्यो। अनि हामी यहाँबाट निस्किन्छौँ, बाइक यही सब पल्सर। अनि हामी अहिले जान्छौँ यहाँबाट गाइज। अनि हजुरलाई म बिचको भिडियो देखाउँदै गर्छु गाइज, स्टे ट्युन। अनि त्यही हो guys, okay stay tune guys. दाइ के भन्नु छ, के भन्नु छ दाइ?
के होइन।
जाने होइन? ल गाइज हामी अब लाग्यौँ। अनि भिडियो स्किप नगरिदिनु होला गाइज, हामी तपाईँहरूलाई भित्र बिचको यो भागहरू देखाउनेछौँ guys. Don't skip the video, okay guys. अहिले चाहिँ हामी सुरुङ्गा कटिसक्यौँ। अनि सुरुङ्गामा पेट्रोल हालेर आएको बाइकमा। अनि हामी अहिले सुरुङ्गाको बाटो, के पो सुरुङ्गा उता बिर्तामोडको बाटो जाँदैछौँ गाइज। हेर्नुहोस् गाइज कस्तो कस्तो छ गाइज, कमेन्ट गरिदिनु होला। त्यो ड्राइभर चाहिँ अहिले करण दाइ हुनुहुन्छ। अघि मैले सुरुङ्गासम्म कुदाएँ, किनभने मलाई नदिने अरे क्या कुदाउन, यहाँदेखि उता यो सक्दिनँ अरे क्या, डर लाग्छ अरे, त्यो भएर दाइले कुदाएको छ। अघि सुरुङ्गासम्म मैले कुदाएँ। अनि हजुरहरूलाई देखाउँदैछु भ्लग। बाटोमा धुलो यस्तो आएको कि आम्मा गाइज के गर्नु, चस्मा लगाएको थिएन भने आँखा चिम्मा गर्नु पर्थ्यो। कसको बोतल होला गाइज, सायद पानी खाएर फालेको होला। यसरी फाल्नु हुँदैन है बाटोमा, वेस्टहरू गाडीमा लाग्छ है, सचेत बनाऊ। नेता मात्रै फेरिएर हुँदैन, हामी पनि फेरिनुपर्छ गाइज। बाटो पनि त्यस्तै छ गाइज, के गर्नु, नेपालको बाटो हो, खाल्टाङ खुल्टिङ मात्रै छ गाइज। अब कहिले बनिन्छ गाइज यो बाटो, अब हेरौँ। अब यो बाटो बनिन्जेलसम्म हामी त नेपालमा हुँदैनौँ होला गाइज।
अब हाम्रो घर पुग्न आँटिसक्यो। भिडियोहरू स्किप नगरिदिनु होला भिडियो। स्पेसली मेरो साथीहरूलाई स्किप नगरिदिने भनेर अनुरोध गर्दछु। फुल भिडियो हेर साथीहरू, भ्युवर्सहरू प्लिज। यो चाहिँ मेरो साथी हो गाइज, आउँदैछ पछाडिबाट। मेरो साथी हो क्लास। सो गाइज हामी चाहिँ घर आइसकेको छौँ। यही हो मेरो घर, देख्न सक्नुहुन्छ। यति ठुलो चाहिँ छैन, तर ठुलो मम्मीको घरभन्दा चाहिँ ठुलो छैन गाइज। मेरो घर आइसकेको छु। मम्मी कता हुन्छ? मम्मी गाइज चाहिँ हेर्नु, मेरो मम्मीहरूले भनेको नदेखाउनु अरे, किनकि अहिले हिरोनी बन्नेको छैन, अहिले घरको अवस्थामा नदेखाउनु अरे। गाइज चाहिँ यो मेरो कोठा, यो चाहिँ मेरो कोठा हो गाइज।
अफ गर्दा हुन्छ हौ क्यामेरा।
बत्ती यो चाहिँ मेरो कोठा हो गाइज। दाइ यहाँ हुनुहुन्छ।
ए
ए तेरि गाइज।
अफ गर।
अनि गाइज आजको भिडियो सायद यहीँ एन्ड हुन्छ होला। यहाँ चाहिँ मेरो दिदी हुन्छ, पढ्दै हुनुहुन्छ। आजको भिडियो यहीँ एन्ड हुन्छ होला गाइज सायद। अनि के पो हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो, लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि फलो पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला गाइज। भिडियो स्किप नगरिकन हेरिदिनु भन्ने अनुरोध छ गाइज, प्लिज। अर्को भ्लग म फेरि बिस्तारै बनाउने छु र हजुरहरूले मलाई यसरी नै सपोर्ट गरिदिनु भयो भने म हजुरहरूलाई राम्रो राम्रो कन्टेन्ट ल्याइदिने बाचा गर्दछु गाइज। आजको भिडियोमा यति, अब अर्को भिडियोमा हजुरहरूसँग भेटौँला। Till then bye bye, see you.
और शेयर ठोक दीजिए महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।